अलिकति मेन्टरहरू भनेका देखिएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, अलिकति धेरै फलोवर भएका व्यक्तिहरू जब सक्रिय हुन्छन् तब बजार घटेको उदाहरण छ। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, योभन्दा अगाडिका 3 पटक 4 पटक 2200मा तपाईँले सेयर बेच्नुभयो कि भएन? छातीमा हात राखेर भन्दाखेरि यो तपाईँको व्यक्तिगत कुरा हो, भनेर भन्नु पाउनु
मैले कम्पनी तपाईँलाई सबलाई भन्छु, ट्रेड गर्दाखेरि कमाएको हुनाले एउटा कम्पनी बेचेँ, अरू कुनै कम्पनी बेचेको छैन, कहिले बेचेन होइन। भनेको मतलब 2500 तलब डाउन भयो, किनेको मात्रै छ, बेचेको छैन। हिजो अस्ति पनि किनेको मात्रै छ। नानीले अब कुनै कम्पनी त मेरो ब्रोकरको भाइले थाहा पाएर सबलाई सुनाउने भएको हुनाले बाध्यतावश मलाई पनि त लोमा अलिकति एकुमुलेट गर्दा मन पर्थ्यो, सुनाएको हुनाले मैले छोराछोरीको नाममा किन्ने थाहा नपाइकन होइन, उसले थाहा पाएर सायद होइन। अब सुभाष दाइले कुन किन भन्ने कुरो हुँदो रहेछ, हेर्नुहोस्, त्यो देखिने कुरा पनि भयो। अब त्यो यो कति कुरा गोप्य राख्ने होइन। मैले चाहिँ सेयर किनेको मात्रै छु, किनेकामा सबैमा बेनिफिट निक्लिए अब बेनिफिट। तर अहिले मेरो मैले भने नि त ल यो छातीमा हात राखेर साउनभरि बेच्दिनँ, घट्यो भने घटोस्, ल ल साउन भदौमा चाहिँ मैले दसैँ खर्च निक्ले,
होइन, साउनु योभन्दा अगाडिको इतिहास सोधेको है, अब अहिले त के भन्नु।
ए नेपाल दाइ, नेपाल दाइ,
हजुर हजुर हजुर,
मैले 3200मा बेचेको, डाइरेक्ट भनौँ न सेयर बेचेको 3200 होइन, 3200 नपुगिकन बेचेको, यो चाहिँ भन्नुपर्छ तपाईँलाई,
एउटा कुरो सोध्न गएको त्यो
हस् हस् हस्, एकजना साथीले सोध्दै हुनुहुन्छ।
मैले 3200 नपुगी बेचेको।
ए सुन्नु न, त्यो दाउरा थकालीको खाना कस्तो छ भनेर सोध्न आएको।
दाउरा थकालीको खास मैले खाना खाइनँ।
मिठो छ, मिठो, एकदम मिठो छ।
अब
अचार घरको झन्
मिठो मिठो होला सायद, राम्रो छ, राम्रो रहेछ, मलाई मन पर्यो त्यो ठाउँ, हिजोको इन्टरभ्यू दिने ठाउँ, तर मैले खाना खाइनँ किनभने अब मैले उहाँहरूले अब
दाउरा भन्दा नि अचार घरको मिठो छ।
त्यहाँको होटल चाहिँ छैन, महँगो मात्रै छ।
म
सुभाष दाइ, यो दाउरा थकालीको कुरो आइरहँदाखेरि केही न केही कुरो लुकेको छ है, तपाईँले त्यो कुरा खोल्नुपर्छ।
मेरो
What is दाउरा थकाली, यो कुरो भन्नु पर्यो।
थकाली भनेको थकालीको नामै दाउरा थकाली रहेछ, राम्रो रहेछ डेकोरेसन, साह्रो दामी इन्टेरियर रहेछ। उहाँले पनि खोजेर त्यहाँ लानुभएको, उहाँको मलाई राम्रो लाग्यो। तथापि मैले खाना खाइनँ, मैले कफी मात्रै खाएँ। मैले खाना खाउँ भन्नुभयो साथीहरूले, म खाना अब साथीले खाना खान्छु पर्छ भन्ने भएन। अब मैले यहाँ जहाँ मेरो ऊ थियो, म पाहुना जानुपर्ने, खाना खान हन्तै बोलाएका थिएँ, त्यसकारण म खाना चाहिँ खान सकिनँ, तपाईँलाई कफी खाएर जान्छु कि मेरो खाना यहाँ पाकेको छ भन्ने हिसाबले अन्त पाहुना त्यहाँ इन्टरभ्यू हो त्यो।
सुभाष सर नमस्कार।
दाइले त्यहाँ भनेको कुरा र यहाँ भनेको कुरा फरक भयो कि भन्ने साथीहरूको सायद कुराकानी होला।
सुभाष सर नमस्कार।
दाइ केही छ भने खोलिदिनुहोस् ल।
होइन, त्यहाँ र यहाँ भनेका कुरामा केही फरक छैन।
मैले
उहाँहरूले भन्नुभयो अब पोलिटिक्स, अब हेरौँ न, अब मलाई लाग्छ, म भने त मलाई त्यस्तो कन्फिडेन्स छ क्या बजारप्रति अहिले मलाई होइन, कि म दुई चारवटा नीति, राम्रो नीति बजारको फेभरमा, मलाई तपाईँको व्यक्तिगत फेभर होइन, स्टक मार्केटलाई दिगोपन दिनको लागि के के चाहिन्छ यो कुरा मलाई कलेक्सन गरेको छ।
सुभाष सर नमस्कार।
यो 63 सालदेखिका दिएका कैयौँ कुरा बदल्नै पर्छ, नबदल्न खोज्दा रहेछन् होइन नीतिगत बनाउने मान्छेले। अब नीति बनाउने मान्छेभित्र पनि सिडिएससीको जुन पूर्ण आचार्यजी हुनुहुन्छ, उहाँ एकदमै जेन्युन मान्छे लाग्छ त्यति मध्येको होइन। उहाँ यो कुरा बदल्नलाई उहाँ सक्नुहुन्न अरे कि अर्थमन्त्रीलाई कन्भिन्स गर्नलाई होइन। अब तपाईँ त बसिदिनुपर्छ नि भन्ने कुरा होइन, तपाईँ त कन्भिन्स गरिदिनु, तपाईँ पनि कन्भिन्स गर्न नबसेपछि तपाईँ हुन्छ हुन्छ ल ल गर्ने भएन। जागिर मात्रै पकाउन आउनुभयो भने तपाईँ केही होइन। जागिर पकाउँदाखेरि राम्रा काम दिएर जान सक्नुभयो, भोलिको दिनमा फ्युचर बनाउन सक्नुभयो तपाईँ अझ अम्मर हो क्या। मार्केट त हामी काँचो छ नि त, र छ नि त काँचो। यत्रो मानिस आए कि मार्केटमा कि हिजो डोमिनेट गर्थे सेयर बजार भनेको के हो भन्थे मान्छेले होइन। अब मैले त कहिले खोलाइन नि स्टक मार्केट सेयर बजार कहाँ छ भन्ने मन्त्री थिए नि त, मन्त्री उहाँलाई थाहा नभएर हो नि विशाल बजार देखेको, बिजुली बजार देखेको होइन, दिल्ली बजार देखेको, सेयर बजार नदेखेको।
अलिकता के
यो सेयर बजार चाहिँ कहाँ छ भनेर सोध्नु स्वाभाविक हो नि त, एउटा वस्तुगत विभागीय विषय हो नि। तपाईँ हामी पो यो बजारमा लागेका छौँ, यो हाम्रो लत हो, यो स्टक मार्केट पनि एउटा लत हो, यो लतमा लागेको छ नि त हामी। यो कुलत होइन, यो सुलत हो क्या, यो पनि लत हो, यो नहेरिकन बस्न सकिँदैन होइन। यो तपाईँ सबलाई थाहा छ। तथापि मिस्टर भट्टराईले हिजो अस्ति कहिले घट्यो नि 2-4 दिन तल अङ्क, मैले 7 दिन चाहिँ सेयर हेरिनँ, मलाई के थाहा छ बजार बढ्छ भन्ने थियो। म हेर्नुहोस् ओसँग बस्दा एक दिन पनि बजार चाहिँ हेरिनँ, एक दिन पनि बजार हेरिनँ। भनेको म कतिमा धैर्य रहन सक्छु कि सक्दिनँ भनेर कन्ट्रोल गर्ने हो क्या आफूले आफूलाई पनि होइन, आफूले कन्ट्रोल गर्न सक्यो नि। तपाईँको फेक आइडीबाट क्लब हाउस चाहिँ सुन्न चाहिँ आएँ होइन, किनभने इन्टरटेन लिनलाई मात्रै आएको नि त, तपाईँ फेक आइडीबाट लिएर आएँ। कतिले मलाई गाली गर्दो रहेछ भनेर, तथापि गाली गर्ने मान्छेलाई के थाहा छ, राम्रै मान्छेले पनि मलाई गाली गर्छ नि, तर सुभाषले बोलेको सत्य हो, तर मैले यहाँ कमाउन सक्दैन कि भनेर उसले मलाई डोमिनेट तरिकाले गाली गर्छ नि त होइन। त्यो म बुझ्छु, फेरि अब बुझ्छु, त्यो त बुझ्छ नि, झापाली हो नि त, झापाली अलिक चतुरै हुन्छ हेर्नुहोस् अरू जिल्लाको वासीभन्दा। अब हामीसँग 16 जिल्लाको मान्छे हुन्छ, नजिकै बिहार छ, नजिकै बङ्गाल छ, नजिकै बङ्गलादेश छ, नजिकै भुटान छ, नजिकै सिक्किम पनि हिजो 1972 अगाडि एउटा देश नै थियो, सिक्किम पनि छ। ती सबैका मानिसहरूको घुम्न ओर्न फिर्ने ठाउँ पनि हो, हामी सपिङ गर्न जाने ठाउँ पनि इन्डियन हुन्। उनीहरूले हामीलाई कसरी ठग्छन् भनेर हामीलाई 20औं वर्षदेखि थाहा छ। त्यस्तो थाहा पाएको हुनाले अलिक अरू कोही मान्छेले बोल्यो भने पनि हामीलाई केही सेन्सर गर्न चाहिँ मन लाग्छ। तथापि हामीले सत्य कुरा बोल्दा पनि मानिसहरूले विश्वास गरेनन्।
सुभाषजी नमस्कार है, नमस्कार। मेरो एउटा कन्फ्युजन खोलिदिनुहोस् त सुभाषजी। म केदारले सोधौँ?
सोध्नु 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 सर।
एउटा अहिलेको अब नेप्से बढ्ने घट्ने म साइकोलोजिकल जुन छन् तिनमा मलाई लागेको कन्फ्युजन दुईटा जस्तो लाग्छ। एउटा सर्ट टर्मको लागि चाहिँ राजनीतिक आधार मुख्य मास साइकोलोजी बदल्ने, राजनीतिक आधारमा एक थरी के छ भने विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ र बजार बढ्छ भन्ने मास साइकोलोजी। अर्को थरी हुन्न है, यो सर्ट टर्ममा चाहिँ तपाईँ विष्णु पौडेल नहुन पनि सक्नु।
वाइफाई गयो क्या, धुटी एकैचोटि बन्द भयो त।
के हो दाइ बोलाउँदा हराउनु भयो कि मेरोमा गयो नेट? दाइ बोलाउँदा हराउनु भयो।
सर सुन्दैन तपाईँको कुरा।
उहाँ चाहिँ हाम्रो सबभन्दा टाढाबाट
सुभाष सर नमस्कार।
पिकनिकमा आउनुभएको मान्छे हो है सुभाष दाइ।
म पनि एउटा इन्भेस्टर हो होइन, तर मार्केटमा के होला भने 2400।
एउटा दुईटा मान्छेले मलाई के सोध्यो भने नि बेरिसमा कहाँ हराउनु भयो भनेर सोध्छन् क्या, अचम्म लाग्यो है। म कालो पनि क्लब हाउस आउँथेँ, दिनै आउँछु बजार रहनुहोस् भन्थेँ, रहनुहोस् कि रहनुहोस् भन्थेँ। बजारमा केक काटेर देखाएको छु सामाजिक सञ्जालमा, त्योभन्दा माथि माथि नै बजार छ है छन चाहिँ होइन। केक काट्दा पनि पनौती लाग्छ भन्छन् मान्छे होइन। तपाईँलाई चनाखो भन, तपाईँले जति पैसा कमाउन मन छ नि अरू बढीभन्दा बढी लगानीकर्ता बजारमा छिर्नुपर्छ क्या। यदि बजारमा नयाँ लगानीकर्ता पनि नछिर्ने अनि नयाँ पैसा पनि छिरेन भने बजार पुलिस आउँदैन क्या। नयाँ लगानीकर्ता नयाँ पैसा दुईटाले पुलिस ल्याउँछ। पुलिस तपाईँ हाम्रो पैसाले आउँदैन, तपाईँ हामीसँग भएको फन्ड त हामीले त 70-80% इन्भेस्ट गरिसकेका हुन्छ, हामीसँग त कोही फन्ड नहुन सक्छ नि। यो फन्ड क्रिएट गर्ने हो, फन्ड नयाँ नयाँ फन्ड आउनु पर्यो, नयाँ नयाँ फन्ड निक्लिनु पर्यो, नयाँ नयाँ लगानीकर्ता आउनु पर्यो। पुलिसको चक्र सुपर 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 हुँदै जान्छ क्या। यो मान्छेले बुझ्दैनन् होइन। मेरो उद्देश्य बजार पनि पुलिस आओस्, मैले पनि कमाउँ उहाँहरूले पनि कमाउँ भन्ने धारणा नै हो मेरो कमाउ। मैले चाहिँ कमाउँ अरूले गुमाउँ, यो सुभाष भट्टराईले चाहिँ कदापि सोध्दैन। म मरेर तपाईँले जान चाहेको स्वर्ग मात्रै जान चाहेको छैन, म त परमधाम जान चाहेको मान्छे हो। म सँगसँगै सबै साथीहरू आर्थिक प्रगतिमा अगाडि बढ्यो भने अनि मात्रै मेरो देश बन्छ, सबैजनाको अनुहारमा खुसियाली आउँछ भन्ने सोध्ने मान्छे हो। त्यसै कारण मास साइकोलोजी फरक पार्ट होला। विष्णु उहाँले भन्नुभएको थियो विष्णु पौडेल भएनन् भने फेरि बजार डाउन होला कि, व्यक्तिको नगण्य यो कुरा, यति कुरा चाहिँ भित्री रूपमा प्रधानमन्त्रीले लिन्छन् भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ होइन। यो हामी पनि पुग्छौँ होइन, के के गर्नुपर्छ यी कुरा मलाई लाग्छ म यो वर्षभरिमा गराउन सफल हुन्छु भन्ने मलाई चाहिँ लाग्छ क्या। बजारको लागि दिगो पनको लागि बजारको होइन, बजारले यही वर्ष सेचुरेसन हान्छ जस्तो पनि मलाई लाग्दैन। भनेको मतलब 2-4 वर्ष 5 वर्ष चल्न सक्छ, कैयौँ कुरा स्थिर छन् नि त। अन्तर्राष्ट्रिय बजारहरू हेर्नु, सुतेको बजार जापान उठेको छ नि त, सुतेको बजार जापान उठेको छ कि जापान सुतेको बजार उठेको छ कि एउटा व्यक्तिले उठाइदियो नि त जापान पनि। क्या त्यहाँ चाहिँ एउटै व्यक्ति उठेको वारेन बफेटले स्टक मार्केट किनिदियो क्या। त्यो कुरा सबैभन्दा बढी भाइरल भएर समाचार भरो जापानभरि स्टक मार्केटमा अमेरिकन लगानीकर्ता वारेन बफेटले सेयर किनेपछि जापानीले किन्नुपर्छ भन्ने हो क्या। नेपालमा पनि गर्न सकिन्छ कि के के ठाउँ छन् भन्ने यी चाहिँ मलाई थाहा छ। बजार बढाउनलाई यो कुरा गर्न सकियो भने बेटर हुन सक्छ, तर त्यो मैले गर्न सक्दैन, त्यो पोलिसी मेकरबाटै गर्न सकिनुपर्छ। त्यो पोलिसी मेकरमा हिजोको दिनमा पहुँच नपुर्याउन सक्ने थियो भने आज मेरो पहुँच पुर्याउन ठाउँमा पुगेको छ कि यसको कुरा उहाँहरूले सोधिसक्नु भएको छ, सायद उहाँहरूको सरकार बन्छ भन्ने मैले 2-4 5-7 दिन अगाडि नै अनुमान गरेको छु होइन। अनुमान गरेको हुनाले पनि बोलेको हुँ, त्यो अनुमान सही साबित हुँदैछ। हामी राजनीति अस्थिर भयो भने मार्केट अस्थिर हुन्छ, सायद राजनीति अब अस्थिर नहोला कि भन्ने म चाहन्छु। मार्केट राजनीति अस्थिर भएन भने पोलिसी बनाउन सकिन्छ। सानोभन्दा सानो कुरा पनि छन् पोलिसीभित्र जुन तपाईँले नथाहा पाएको नदेखेको हुनसक्छ होइन। अब हिजोको ब्रोकरले गल्ती पनि गरेका छन् होइन। अब गल्ती गरेका छन् त त्यो तपाईँहरूले गर्दा भएको गल्ती होइन, त्यो कुरो मान्छु बाबा। तपाईँहरू साना लगानीकर्ताले बाँकी किन्न पाउनु भएन, यो मलाई थाहा छ। ठुलाले बाँकी तिरेनन्, ब्रोकर टाइट भएका थिए, तथापि ब्रोकर 3200 कट्ने बेलामा तपाईँलाई कोल्याक्टर दिने बेलामा भयङ्कर योपल्ट सचेत भएर दिन्छन् कि उनीहरूको कुनै कुनै ब्रोकरहरूको जति कमिसन मुनाफा गरेका थिए त्योभन्दा बढी उनीहरूको ड्युज एमाउन्टहरू रहेको थियो गत वर्ष होइन।
ब्रोकरका भाइ बहिनी तल सुनिराख्नु भएको रहेछ भने पनि ओभर कन्फिडेन्स हुनु पनि हुँदैन, ओभर कन्फिडेन्स पनि हुँदैन। म त ब्रोकरमा सुभाष दाइले कारोबार गरिहाल्छ, मैले पनि कुनै कम्पनीमा घाटा भन्दा तपाईँको ठुलो घाटा हुनसक्छ, मलाई त्यो घाटा मेकअप गर्न मसँग अर्को फन्ड हुनसक्छ, अर्को फन्ड युज गर्न सक्छु। तपाईँ सानो लगानीकर्ता हो भने त्यो फन्ड तपाईँको नोक्सान भयो भने त्यसलाई पूर्ति गर्ने गरी अर्को फेरि सेयर किन्ने फन्ड तपाईँसँग नहुन सक्छ। त्यसकारण सानो फन्डलाई ठुलो बनाउनेतिर हामी लाग्नुपर्छ। यति कुरा राखौँ। तपाईँहरू सबैको दिन शुभ दिन बितोस्, तपाईँको परिवार तपाईँको समृद्धि आउन सकोस्, तपाईँको परिवारमा तपाईँको अर्थले हुन सक्ने सम्पूर्ण सुविधाहरू तपाईँले लिन सकुन्, देश विदेश संसार देख्न सकुन्, तपाईँको हरियाली छाएर अनुहारमा सधैँ खुसियाली देख्न पाएँ भने त्यसको दिन तपाईँहरूको अनुहारमा खुसियाली भइरहेको बेला मैले हेर्न पाऊँ। तपाईँको अनुहार र पोर्टफोलियोमा धनी हुनुहोस्, तपाईँहरूले आर्थिक समृद्धि गर्नुहोस्, म मरेको बेला तपाईँहरू मलामी भएर आइदिनुहोस्।
जय मुडिया बेलामा
यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
एक।
सुभाष सर, एउटा सानो।
खिच्ने ल। छोरे छोरे, my dear छोरी। त्यो बोतल यता देखाउ, बोतल बोतल। ल ल, हामी बुढाबुढीको तस्बिर। ए बुढिया बेला बस मार कस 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 देख।